हजुरले धेरै जस्तो बच्चाहरूलाई काउन्सिलिङ गर्नुभएको छ, धेरै केसहरू स्टडी गर्नुभएको छ, आफै फेस टु फेस डिल पनि गर्नुभएको छ होइन। बच्चाहरू अथवा यो टिनेजरहरूको कुरा गरौँ न, मोस्टली उनीहरू ड्रग एडिक्सनमा फस्नुको मुख्य कारण चाहिँ के हो?
म ठ्याक्कै त्यहीमा आउँदै थिएँ, किनभने अहिलेको जेनेरेसन भनेको चाहिँ अलिकति डिफिकल्टै छ कि। जुन हाम्रो जेनेरेसनमा थियो, हामी एउटा डिफ्रेन्ट वेबाट हुर्क्यौँ। हाम्रो यति धेरै सोसियल मिडिया, यति धेरै फेसिलिटिजहरू केही पनि नभइकन हुर्किएको हामीहरू हौँ नि। तर अहिलेको जेनेरेसन भनेको चाहिँ धेरै फेसिलिटिजहरू, सोसियल मिडियाजहरू, धेरै चिजहरू र सँगसँगै अघिनको भाइलेन्स पनि भन्छु कि डोमेस्टिक भाइलेन्स हो, घरमा आमा बुवाको झैझगडा हुने, जुन खालको एउटा पिसफुल इन्भाइरोमेन्ट छैन, ट्रमा उसमा आइरहेको छ, परिरहेको छ, यी यावत चिजहरूले बच्चाले चाहिँ कोप गर्न नसक्ने र गलत मान्छेको हातमा चाहिँ ऊ पुग्ने चाहिँ देखिन्छ, जसले गर्दाखेरि ऊ लतमा फस्छ। एकदमै डरलाग्दो कन्डिसन भनेको अहिले दुईवटा छ, किनभने एडिक्सनमा पनि दुईवटा एडिक्सन्स हुन्छ कि, एउटा बिहेभियरल एडिक्सन्स हुन्छ भने एउटा चाहिँ तपाईँको सब्सटेन्स एडिक्सन्स हुन्छ। अनि अहिले बोथ बिहेभियरल एडिक्सन नै एकदमै एडोलेसेन्समा हाई छ र सब्सटेन्स एडिक्सन नै एकदमै हाई छ। You don't believe it, 12 वर्षको 13 वर्षको एडोलेसेन्टको किशोर अवस्थाको भाइहरूले तपाईँको लागु औषधि युज गरिराख्नुहुन्छ, जुन पत्याउन पनि सकिँदैन, एकदमै गाह्रो अवस्था छ। हेर्नुहोस् है, भर्खरै सानै हो नि त हाम्रो लागि त, 10-12 वर्ष भने त it's not a big हामीलाई त, तर गरिराख्नु भएको छ। त्यति मात्र होइन, अझै एडिक्सन्समा त अहिले कुरा के आउँछ भन्दाखेरि कहिलेकाहीँ फोन, सर मेरो बच्चा चाहिँ लागु औषध के पनि खाँदैन, चुरोट पनि खाँदैन, के पनि गर्दैन, तर घरमा आइसोलेट भएर बस्ने, एकदमै अग्रेसिभ हुने, एकदमै रिसाउने, हामीसँग बोल्दा पनि बोल्दैन, जतिखेर पनि मोबाइल मात्रै भन्छ, म वाइफाई बन्द गरिदियो भने पनि हामीलाई कुट्न आउँछ, टिभी फुटालिदिइसक्यो, यो भइसक्यो त्यो भइसक्यो भनेर कम्प्लेन गर्नुहुन्छ कि। अब त्यो हेर्नुहोस् है, एडिक्सन सिफ्टिङ अफ एडिक्सन्स कस्तो छ त, एडिक्सन साइन्सलाई नबुझेको कारणले अहिले एडिक्सन्सको लेभलिङहरू फरक भएर गइरहेछ कि। हजुरको मोबाइल एडिक्सन त्यतिकै छ, सोसियल मिडिया एडिक्सन त्यतिकै छ, गेमिङ एडिक्सन त्यति छ, त्यसबाट अहिले झन् अब डरलाग्दो एडिक्सन भनेको ग्याम्लिङहरू छ, अनलाइन ग्याम्लिङहरू त्यत्तिकै अब एडोलेसेन्टमा पैसा छिटो कमाउने, इजी मनी खोज्ने, त्यो सँगसँगै अब के भइरहेछ भन्दाखेरि डरलाग्दा डरलाग्दा ड्रग्सहरू, हार्डकोर ड्रग्सहरू युज गर्ने सिस्टम, त्यो खालको चाहिँ समस्याहरू चाहिँ देखिएको छ। र यो यावत हामीले यो सर्कललाई हेर्ने हो भने यसको प्रमुख कारण म चाहिँ कतै न कतै के देख्छु भन्दाखेरि एउटा सोसियल मिडियालाई, यो जति पनि हाम्रो मिडिया छ त्यो मिडियाप्रति हामी एकदम बढी फेसिनेटिङ छौँ, त्यो एउटा कज भयो। अर्को पियर प्रेसर एकदमै अहिले गलत सरसङ्गत साथीभाइहरूको त्यो, र क्युरियोसिटी पनि अहिले सोसियल मिडियाले अहिले देखाएको जुन फ्यान्सी कुराहरू छ यसले बढाइदिइरहेछ कि। र यो हिसाबले गर्दाखेरि चाहिँ मान्छेहरू दिनानुदिन लागु औषधमा फसिरहेको हामी पाउँछौँ।
साथीभाइको पनि ठुलो भूमिका हुन्छ होला।
एकदमै धेरै पियर, सबैभन्दा म लाइफमा एकदमै म आफूलाई फर्चुनेट ठान्ने चाहिँ मलाई चाहिँ पियर सपोर्ट चाहिँ एकदमै मैले अहिलेसम्म I'm touch wood भगवान्को कृपाले राम्रो पाएको छु कि आजको दिनसम्म पनि। यदि साथीसँग राम्रो छैन भने त्योले कहिले पनि प्रोग्रेस गर्दैन। मेरो बुवाले भन्छन्थ्यो क्या जहिले पनि, यदि कसैलाई चिन्नु छ भने चाहिँ उसको साथीहरू 4-5 जना साथीहरू घरमा बोलाएर लिएर ऊ के गर्दैछ भन्ने कुरा, ऊ कस्तो भइरहेछ भन्ने कुरा तिमीले चिन्न सक्छौ भन्नुहुन्थ्यो क्या। किन उसको फ्रेन्ड सर्कलले नै उसको बिहेभियर, उसको अहिलेको कन्डिसन चाहिँ डिटरमाइन गर्छ नि त, होइन? त्यही भएर पियर सपोर्ट एकदम जरुरी छ र सँगसँगै राम्रो साथी हुनु जरुरी छ क्या, राम्रो साथीको आवश्यकता। यदि साथी गलत पऱ्यो भने, साथी गलत परेकै कारणले हामीले डाटै हेर्ने हो भने, रिसर्चै हेर्ने हो भने पनि जति पनि मान्छे लतमा फसेका छन् नि हजुरको साथीभाइकै कारणले गर्दा, ती साथीभाइहरूकै कारणले गर्दा धेरै भाइ बहिनीहरू अहिले कुलतमा फसेर आफ्नो जीवन चाहिँ एकदमै डरलाग्दो अवस्थामा बिताउनु परेको छ, यो रोगको शिकार हुनु परेको छ।
जस्तो ड्रग्सको चाहिँ कुरा नगरौँ, मैले जस्ट सिगरेटको एउटा इक्जाम्पल लिएँ। कोही साथीहरू सिगरेट खाँदै हुनुहुन्छ भने मैले सोद्धाखेरि चाहिँ कहिलेदेखि सुरु गर्यो त तिमीले भनेर भन्दाखेरि चाहिँ मोस्टली एन्सर आउँछ क्लास 10 पढ्दा, क्लास 11 पढ्दा र क्लास 12 पढ्दा, 10, 11, 12 अनि ब्याचलरको कोही कोही चाहिँ +2 पछाडि ब्याचलरको अर्ली लेभलमा होइन, मास्टर्स पुगेर चाहिँ सिगरेट सुरु गरेको अलिक कम सुनिँदो रहेछ कि। मैले चाहिँ पर्सनली आफ्नै साथीभाइको सर्कलमा चाहिँ सिगरेटको यसो आफूले पनि क्युरियोसिटी हुन्छ नि त, कहिलेदेखि सुरु गरेछन् त साथीहरूले भनेर सोद्धाखेरि त्यो पाएँ कि। अनि किन सुरु गरे त 11मा, क्लास 11मा पढ्दा किन सुरु गरे त भन्दाखेरि साथीले इन्सिस्ट गर्यो।
उहुँ,
त्यो मैले सुनेको थिएँ क्या, ए यो टेस्ट गर्न, टेस्ट गर्दैमा के हुन्छ भनेर भनिरहेको हुन्छन् रे साथीहरूले।
उहुँ, उहुँ, उम्, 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 उम्,
अनि टेस्ट गर्दा के नै हुन्छ र भनेर आज टेस्ट गर्यो।
उम्, उम्, हो, हो।
तर आज टेस्ट गर्यो अनि अर्कोचोटि फेरि के हुन्छ, तैँले त पहिला पनि टेस्ट गरे हो नि ल भनेर फेरि दिन्छ।
उम्, उम्,
अनि त्यो के हुँदो रहेछ भने बारम्बार टेस्ट गर्दै जाँदाखेरि चाहिँ अब त्यो ह्याबिटमा कन्भर्ट भयो क्या।
उहुँ, हो, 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 हो।
सो यही इस्यु हजुरले पनि पाउनुहुन्छ,
लगभग यही नै हो खासमा चाहिँ। तर म्याक्सिमम् केसमा कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ यसलाई गेटवे अफ ड्रग्स भन्छौँ।
स्टोरी यही हो म्याक्सिमम् केसमा।
हेर्नुहोस् है, कोही पनि मान्छे एकैचोटि अरू हार्डकोर ड्रग्सहरूमा पुग्दैन, लतमा अरू चिजमा यत्तिकै पर्दैन। यही बियर, यही गुटखा, यही रक्सी, यही तपाईँको चुरोट, यी यस्तै चिजहरूबाट चाहिँ छिर्ने हो कि। र सुरुमा चाहिँ कोही मान्छे पनि म छोड्न सक्छु भनेरै सेवन गर्दो रहेछ कि। मेरो केस स्टडीमा मैले देखाएको चाहिँ एभ्री वान जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कोही पनि हुँदैन कि कन्फिडेन्स के, ओभर कन्फिडेन्स, त्यो एज त त्यही हो नि त। अलिकति हिरोइजम खाएर के फरक पर्दैन, एकचोटि ट्राई गरौँ न, एक्सपेरिमेन्ट गरौँ न, लाइफ त के छ र होइन, एकचोटि हेर्नुपर्छ, सबै कुरा ट्राई गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रोमा त्यो छ। र अर्को एउटा पर्सपेक्टिभ के छ हामीले बुझाएको छैनौँ त भन्दाखेरि हामीले नो भन्नुलाई गाह्रो हुने कल्चर हो नि त। आफ्नो साथी त म तसँग बोल्दिनँ या खा त मसँग न, उसले मलाई छोडिदिन्छ कि होइन, मैले उसले दिएको यो चिज चाहिँ मैले सेवन गरिनँ भने म अलिक कुल देखिँदिनँ कि होइन, मलाई चाहिँ त्यो ग्रुपमा चाहिँ इन्भल्भ गर्दैन कि, म त्यो ग्रुपबाट बाहिर निस्किनुपर्छ कि भन्ने त्यो पनि एउटा एक किसिमको फियरले गर्दा पनि विशेष गरी चाहिँ प्रेसर भनेकै त्यो हो, पियर प्रेसरले।
त्यो फ्रेन्ड सर्कलबाट म चाहिँ एक्जिट हुन्छु भन्ने त्यो डरले पनि त्यो फ्रेन्ड सर्कलमा जे गरिरहेछ, जे जस्तो त्यहाँ एल्कोहल युज गरिरहेछ भने मैले पनि गर्नै पर्छ, सिगरेट खाइरहेछ भने मैले खानै पर्छ भन्ने त्यो फिल पर्यो।
एक्ज्याक्टली। हो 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 एक्ज्याक्टली। त्यो इन्क्लुसिभ बाट चाहिँ म एक्सक्लुसिभ हुन्छु भन्ने फियर एउटा, अलिकति हिरोइजम हुन्छु देखाउनुपर्छ भन्ने त्यो एउटा रिजन, र एक्सपेरिमेन्ट गर्ने नेचर क्या, क्युरियोसिटी एकदम कौतूहलता आयो होइन। र त्यसले गर्दाखेरि चाहिँ अहिलेको एडोलेसेन्सहरू चाहिँ बढी मात्रामा चाहिँ यसरी चाहिँ गेटवे अफ ड्रग्समा चाहिँ फसिराख्नु भएको छ होइन। त्यो पनि ड्रग्स नै हो कि, गेटवे अफ ड्रग्स मिन्स त्यसले नै हामीलाई पुर्याइदिने हो कि। इनिसियल फेजमा चाहिँ हामी जाने त्यही बाटोबाट हो। भनेपछि हाम्रो अहिलेको कन्डिसनमा चाहिँ बच्चाहरू जति पनि हुनुहुन्छ उहाँहरूको केसमा चाहिँ यो जति हामीले सफ्ट वेले लिन्छौँ नि, जस्तै भेप होइन, सिसा के भन्छ त्यसलाई, हुक्का होइन, यावत कुराहरूबाट नै फेसिनेटिङ छ क्या।
ओके।
जस्तै हामीले हेर्न सक्छौँ नि एकदमै त्यो रिलमा पनि तपाईँको त्यो धुवामा खेलेको, धुवालाई बनाएको होइन, त्यसले गर्दाखेरि चाहिँ अब त्यो एजै त्यही हो नि त।
विभिन्न आकारहरू बनाएको हैन?
उसले त त्यो कुरामा त डेफिनेटली ऊ त फेसिनेटिङ त बढी डेफिनेटली हुन्छ नै। कस्तो रहेछ त एउटा क्युरियोसिटी होइन, मैले ट्राई गर्नु पाए हुन्थ्यो, यसो हेर्दा त अरूभन्दा पृथक देखिया छ, हिरो देखिया छ होइन, राम्रो देखिन्छ कि भन्ने। अनि अर्को कुरा चाहिँ अब मैले अघि पनि भने अलिकति त्यो चिज नगर्दाखेरि चाहिँ म इन्क्लुसिभ हुँदिनँ कि भन्ने पनि प्रेसरले गर्दाखेरि पनि धेरैजना चाहिँ, र नो भन्नको लागि एकदमै, किन नो भन्ने कल्चर छैन कि हाम्रोमा, हाम्रो पेरेन्ट्सहरूले पनि सिकाउँदैन नो भन्नलाई। अनि त्यो नाइ भन्न नसकेको कारणले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ अहिले एकदमै डरलाग्दो डरलाग्दो ड्रग्सहरूमा, यो डिजिजमा चाहिँ फस्नु भएको छ।
मेबी जस्तो कस्तो भन्दाखेरि हामीले मुभिजहरू हेर्छौँ नि त, मुभिजहरूमा चाहिँ मोस्टली के हुन्छ भन्दाखेरि हिरो जो मेन हिरो जो छ, जो क्यारेक्टर निभाउनु भएको छ, उहाँले सिगरेट कन्ज्युम गरेको अलिकति हिरो स्टाइल होइन, अनि एक्सन पनि त्यही अनुसार गर्ने, टक्क सिगरेट खाँदै अनि एक्सन गर्ने, यो खालको त्यो मुभिजहरू यस्तो खालको कन्टेन्टहरू हामीले देखिरहेको हुन्छौँ कि।
हो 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 हो
अनि त्यो बच्चाहरूले यही हेर्दाखेरि चाहिँ ओहो यसरी सिगरेट तान्दाखेरि त म क्या हिरो देखिन्छु होला, म पनि त हिरो देखिन्छु होला नि त, त्यो हिरोवाला भाइब्स आउँछ होला भनेर पनि त्यो सिगरेट कन्ज्युम गर्ने हो कि।
हो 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 एक्ज्याक्टली। त्यो पनि एउटा हो, किनभने हाम्रो समाज त हाम्रो लागि त एक किसिमको मिरर हो नि त, रिफ्लेक्सन हो नि त। हामीले मिडियामा देखेका चिजहरूबाट नै अहिलेको हाम्रो जेनेरेसनले भनौँ या नो म्याटर what जो जो हुनुहुन्छ उहाँहरूलाई अलिकति कौतूहलता जगाउने कुरा त हो नि त। अलिकति राम्रो देखिँदो रहेछ, के रहेछ त यो हिरो जस्तो मान्छेले खाइरहेछ त होइन। हेर्नुहोस् न, एडभर्टाइजहरूमा पनि हामीले हेर्न सक्छौँ नि, कति हिरोइनहरूले तपाईँको कोल्ड ड्रिङ्क्सहरू एडहरू गरिरहेको हुन्छ, तर उहाँहरू आफैले सेवन गर्नुहुन्न भन्ने न्युजहरू पनि कति आइरहेको थियो नि होइन। अनि तर अरू मान्छे ओहो त्यो मेरो त फेभरेट हिरोइनले त त्यो खाएको थियो नि त, ए मेरो फेभरेट हिरोले त त्यो खाएको थियो नि त भनेर पनि उहाँहरूले लिने गर्नुहुन्छ नि त।